हेर्न जम्मै डन्डीफोर आयो यार।
त्यो टेन्सन नि आउँदो रहेछ मलाई। अस्ति नै कति थियो, अहिले छैन फेरि, अहिले छैन।
टेन्सनले आँखा गढेको त्यस्तै कालो पोतो लपक्कै आहा भाइ।
मान्छे भन्छन् नि चिल सुखी छु भनेर भन्दैन नि मान्छेले, निन्द्रा लाग्दैन मलाई त त्यत्तिकै पनि
मान्छेलाई जब टेन्सन भएपछि जस्तो बुढी जस्तो देखिने रहेछ क्या, बुढी जस्तो क्या।
देखिँदैन।
हजुर मान्छे होइन 40-50 वर्षको मान्छे नि किन भर्खरको हुन्छ पोटिलो हुन्छ भनेको त्यही माथि स्याहार उनीहरूको त्यसै नै हुन्छ नि। टेन्सन भएन नि त्यसै रसिलो पसिलो हुन्छ नि त। तनाव नभएपछि, तनाव भएपछि त स्याक्रक्कै हुने रहेछ
टेन्सन हुन्छ नि त, टेन्सन भनेर निन्द्रा लाग्दैन मान्छेले भन्ने पनि विदेश गएर बसेको छ, चिलपारामा घुमेछ भन्छ नि, त्यो आफूले भोग्नेलाई थाहा हुन्छ नि।
भन्नेले जे पनि भन्छन्। आज भोलि पैसाको यस्तो चिज पनि रहेछ कि मैले अघि बिहान अघि त्यहाँ नाम त नभनौँ होइन, अघि भर्खरै गएको थियौँ नि हामी लाइभतिर, त्यो पैसाको पनि यस्तो हुँदो रहेछ कि कसैलाई हामीले अलिक धेरै नै दान गरेर मस्त दान गर्न सक्ने होइन, जहाँ पनि गल्ली गल्ली हाम्रो नाम लिँदा रहेछ। त्यो दिन कहिले आउला
त्यो भने मतलब ए ए ए
बुझ्नु होइन?
बुझेँ।
मात्रै नाम लिँदा रहेछ नि यार। मस्त म नि मस्तै हजुर हजुर के भयो डल्लु सिया खिसिया
अनि पार्सल गरेको मगाएको अरे, अनि फेरि खाना जाने अरे, के भन्छ नि?
पार्सल गरेको हो के खाना, अब खाने हो के खाना भनेको
अनि फेरि खाना जाने भन्दै थियो त।
नै यहीँ खाने हो।
ए को को कतिजना बस्छौ त्यहाँ रुममा?
हाम्रो दुईजना छौँ,
दुईजनाको।
साथीको कोठामा हो के।
ए मङ्गला दिदीसँग के भने, मङ्गला दिदीसँग कति नाम लिनुहुन्छ? ऊ आफ्नो लाइफमा छ, जानु न यार, केही नभन्नु न। तपाईँहरू के पाम के गरौँ म छुटेको फेरि भन्छन् यार, के तपाईँहरूलाई के
मङ्गलाको नाम निस्केन अनि कता किस्ली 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 पारा भन्छ कि मेरो दिदीबहिनीहरू नाम नलिनु के यार, भएको केही छैन उनीहरूको होला केही आन्तरिक कुराहरू छोडिदिन्न, आफ्नो पारिवारिक बाँच्न दिनुहोस् के सबैलाई।
त्यही भने के नाम लिने खालि नाम दही चिउरी आमाहरू एउटै अघि गेस्टमा आइथ्यो मेरो, त्यहीँ गएर नराम्रो कमेन्ट गरिराखेको छ मलाई। पक्का म बल्ल खान्छु आइसकेपछि।
कस्तो गर्छ केटीहरू यार, म छक्क पर्छु।
यहाँ आएर अघि गेस्टमा आइरहेको थिएँ, अनि त्यहाँबाट अनि उता गएर अघि मैले कताबाट त्यो आइडी खोलेको आइरहेको रहेछ, लाइभ बसेको रहेछ। मङ्गलले के भनिरहेको रहेछ भने नराम्रो भनिरहेको रहेछ मलाई। पख तँलाई यहाँ आइज मात्र पिलित्त देख्ने बित्तिकै बोला खान्छु म त। कसलाई हान्नु
Thank you. कस्तो दामी दामी कुर्ता देखाउनुहुन्छ भाइ उहाँले होइन, लेहेङ्गाहरू होइन, यस्तो दामी दामी।
के हान्नु अब, टाढा छिन्, नजिक भयो त
30 युरो कति युरो भन्दै लेख्नुहुन्छ। कस्तो राम्रो जामा कि त्यो रातो हुन्छ नि नेटवाला के हो त्यो 30 युरो भनेर हाल्नु भएको थियो। त्यो कति 30 युरो भनेको नेपालको कति हजार हो?
म त गइसक्थेँ अघि नै। ए यहाँ भएको भए त लिनलाई म कति गइसक्थेँ होला नि।
के कति राम्रो राम्रो कुर्ताहरू हाल्नुहुन्छ त्यो। 30 युरो भनेको कति हो नेपालको? लेख्नु त सिस्टर।
कसलाई ब्लक गर्ने दिदी? एउटा श्रेष्ठ के श्रेष्ठ थिइन्, गेस्टमा आइरहेको थिइन्, अनि 3500 अरे, अहिले 4500 अरे।
ए भनेको ठिकै नेपालको जस्तै रहेछ, सेम सेम होइन? नेपालमा नै आउँछ नि 4-5 हजारमा त सेम रहेछ नेपालको र। तर नेपालको राम्रो हुनु होला, त्यताको राम्रो हुन्छ कि के हो त थाहा भएन, तर राम्रो थियो कि देख्दाखेरि।
मलाई चाहिँ ब्लक नगर्नु है रे, गर्दिनँ, किन ब्लक गर्नु? हजुरले पूजा welcome.
पूजाको कसको हो नि भर्खर लाइक गरेर आएको थिएँ, कमेन्ट गरेँ नमिल्ने रहेछ कि उहाँलाई, उहाँकै हो क्या हो?
पूजाको त मिल्छ जस्तो लाग्यो।
होइन म हेरेर आउँछु उहाँकै हो कि।
ओइ सानो रे हजुर, आउनुहोस् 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 आउनुहोस्।
मैले उहाँलाई चाहिँ फलो गरेको छु, दुईजनाको मैले लाइक कमेन्ट गरेको थिएँ, दुवैजनाको। खोइ उहाँ सिस्टरको चाहिँ याद गरिनँ, अर्को सिस्टरको मलाई रिचार्ज हालिदिनु भएको थियो नि।
ए मेरो बहिनी त्यो त मलाई फेसबुकमा एड गर भन्नुहुन्छ, कसलाई भनेको? मलाई भने हो। दिउँसोको हाँसो रोकियो सियासिस झन्डै मरिन म त हाँसेर तपाईँको सँगै। किन
किन कुनै उसलाई जसले गर्छ दान उसकै हुन्छ, फुट्या कर्म के के भनेको थिएँ त्यही भन्नु कि त्यो रिचार्जको विषय हो कि के हो? अब यति कुरा दुइटा अन्त गरेको थिइनँ मैले।
कहाँ
सियासिसलाई लाइक कमेन्ट गरेको छु, रिप्लाई आएको छैन र अघि के यहीँ के
देविकाले? मैले एउटा पागलले के के भनेकी थिएँ त अरे, को पागल फेरि? ए कुरा चाहिँ किन लाउनु ओइ ताना त कुरा चाहिँ किन लाउने हो मान्छेहरू, चुप लागि बस यार। को हो फेरि सानो? ओ एसएमएस पढ्नु न।
ओइ देविका,
हजुर
उता गएर हेर न लाइभ।
कता है?
छिमेकी टोलमा गएर लाइभ हेर भने उता सबै तिम्रा उहरूको।
मलाई एड गर्नु के काम छ अरे? ल ल कि फेसबुक मेरो आइडी खोलिसकेपछि ल नजाऊ।
म गएँ त्यही भन्दिनँ।
ल ल
त्यहाँ कहाँ हुन्छ नि सिस्टर, तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ र?
उता गएर हेर, मैले त्यही भन्दिनँ आमा।
चिनेकै हो क्या, चुप लागेको छोड्दै।
होइन कि जे भयो नि के हेर्ने हो र भनेको, जसले त्यसो के भन्नुहोस् न, मतलब बाल नदिन्न, सुनेको नसुनेको गर्नु न।
मलाई नराम्रो भन्यो होला नि साथीले, अब त्यो भन्नु
जसले भन्नु न, भनेको मुख थुन्न सकिन्छ? लडेर सक्नुहुन्छ तपाईँ, युद्ध गर्न सक्नुहुन्छ? बोलेर को बाटो भएर कि ल त्यो के त्यो पढेर हात्ती ठुलो भएको हो? नचाहिने भइगयो कुरा।
छोड्दै छोड्दै छोडिदियो।
के जुदाउने भनाउने गर्ने हो, त्यस्तो पनि गर्छन् र यार भनेको। आफ्नो स्वरले बरु नाचेर बस्न, चाक हल्लाएर बस्नु त एक महिनासम्म कसले के गर्दो रहेछ, सपोर्ट म गर्छु, मर्ने गर्न सकिनछ कि यार, चाक हल्लाएर बस्नु त।
चुप लाग।
अनि खुट्टा तान्ने तान्दै गर्छन्, यस्तो गरेपछि त मलाई त झन् जुमुक चुमुक हुन्छ यार, नाच्न मन लाग्छ यार कसम। जति रिस उठ्छ त्यति झन् यिनीहरूलाई जलाएर मारिदिन मन लाग्छ क्या, चुमुक चुमुक परेर ड्याम के ड्याम नाचिदिने क्या। ए काम गर जान्छ पिना चुक्दै जान्छ, आफ्नो सुर नछोड्ने, मजाले चाक हल्लाउँदै गर्दै गर्नु त तिनीहरू आफै चुप बस्छ सबै।
सोधा काम भयो कि नै रे? कसलाई कसलाई दिलीप? के दिलीपले के भने हाल्दै हो र सोधा काम भयो कि भन्नु नै भने दिलीपले? जान्न मुटु नाच नाच
नाच्नु त सिस्टर, गीत लगाएर नाच्नु त, नाच्नु त।
नाच्दिनु मलाई
मैले भन्दा माने नि एक हप्तासम्म नाच्नु कसो सबजना ठहरै भएर मर्छन् के, एक हप्तासम्म नन स्टप चाक हल्लाएर नाच्नु त तपाईँ।
देविका रे हजुर डान्स गरो सङ्गीता। ओए ओए उसले दिलीपले नि हाल्दै अरे त यो सियाके तपाईँको बेस्ट फ्रेन्ड तपाईँको सौतासँग गेम खेल्दैछ अरे। ए खेल्न सिया दिदीले ठिक भन्नुभयो, खेल्न दिनु न रमाउ क्या देविका। के कुरा लाउन नआउनु ल, मलाई कुरा लाउन नआउनु ल। सियाको नेट हालिदिएको थियो अरे, हाल्नु चाहिँ 50 रुपियाँ मात्र आयो भनेछ उसले हालिदियो कि मेरो बहिनीले। दिलीप पनि झुट। अहिले तपाईँलाई कुट्छु होला म सोल्ठाजी, अहिले कुटो खान हुन्छ भने तपाईँले हाल्दैन, 50 रुपियाँ मात्र आएको भने। ए अनि यो सियालाई कसले हाल्दै दुईचोटि आयो होला त नि। ओ सिया नदेखाउनु भने अहिले आइडी जान्छ। ए के मिस्टेक त गएन?
नम्बर बताइदिउँ नम्बर
नम्बर उसले सियाले त यहीँ छोड्छ कि भन्दा केही फरक पर्दैन। अङ्कल अरे
0543701।
गोजीमा हालेर राख्नु भएको रहेछ। अयो हँसाउनु भयो दिलीपजीले। अयो एकै सियाले दुईचोटि आएको होला त, हेरे किन बिचरा।
सारेर आउने छ कि यार।
अनि दुईचोटि आएको छ त पैसा, अनि बहिनीले नि दिलीपले नि
खोइ म त त्यो त थाहा भएन है, दाइको चाहिँ हेर्न पर्छ, दिदीको चाहिँ कुन चाहिँ बहिनीको कि दिदीको चाहिँ आएको थियो उहाँले त खोइ हेर्नु पर्छ कसम से। खोइ म हेरेर आउँछु
गाडी गोजीमा काँडै बोकेको रहेछ हाले हाल्नु।
पठै भित्र म हेरेर आउँछु है त पहिला।
देखाइदिनु त दिलीपजी, त्यहाँ हेर पक्का नम्बर।
एक मिनट है त, एक मिनट ल।
अहिले म भ्याउँछु भनेर लेखेको छु। गाह्रोमा मलाई हेरेर बस्यो कति कसले माछा फाल्छ भनेर यहीँ हेरेर बस्यो। फाल्नु होइन, अनि त्यस पछाडि गर्नु चाहिँ है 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 माछा फाल्नु होइन, अनि छोराएर माछा त्यही छ त ऊ सुन्नु पर्ने। ओइ मिना अरे हजुर।
चुप्प आयो चुप्प।
ए बरु मुनाले दिए भाइ, उसले ओहो
खुसीमा गाइस।
मुनाले दिने बरु। Thank you, thank you. बुहारी भनाउँदिले पनि the. Thank you Muna.
हँसाएर मार्नु दिदीले। जुठो मुख चुप्प नै खानु। हेर्नु नि त्यो कसरी खाछ उसले। आमामामा।
आमाले मासुको झोल दिया हो के चिसो लाग्यो भनेर। बुहारी पनि देखियो।